एउटा गाउँमा एउटा घरमा आमाको मृत्यु भएछ। छोरा अलाप बिलाप गरेर रोइरहेको रहेछ क्या। पल्लो घरको एकजना साथी आएर उसलाई सम्झाउन थालेछ, त नरु, यो संसार यस्तै छ, जसले पनि एकचोटि मरेर जानै पर्छ। आज आमा जानुभयो, भोलि पर्सि हामी पनि जान सक्छौँ, एक न एक दिन हामी मर्छौँ, त्यस कारणले नरु, चित्त बुझा भनेछ। त्यो साथीले हुन त हो भनेर ऊ पनि रुन छोडेछ। अनि भोलिपल्ट त त्यो पल्लो घरको त्यो सम्झाउने साथीको आमा मरेछ र त्यो साथी त भित्तामा टाउको ठोकी ठोकी है है रुइरहेछ। अनि त्यो अघिल्लो दिन आमा मर्ने केटाले नजिकै गएर भनेछ, हेलो साथी, हिजो त मेरो आमा मर्दाखेरि म रुँदाखेरि तैँले खुब सम्झाइस्, म रुन छोडेँ, चित्त बुझाएँ, तर आज तेरो आमा मर्दा तँ चाहिँ किन यति साह्रो रुन्छस् भनेर भनेछ। अनि त्यो साथीले भनेछ, के गर्ने साथी, हिजो त तेरो आमा मरेको थियो, आज त मेरै आमा मरे नि। एउटा घरमा क्या दुई बुढाबुढी बिहे भएको 50 वर्ष पुरा भएको उपलक्ष्यमा एनिभर्सरी मनाउँदै रहेछ। अनि केक सेक ल्याएर काट्ने तयारी भएछ। अनि केक काटिसकेपछि अनि बुढाले बुढीलाई भनेछ, ल हामी त बिहे भएको 50 वर्ष भयौँ, उमेरले पनि 75-80 वर्ष हुन लाग्यो, अब यत्तिका वर्षसम्म हामीले जे जस्तो गरे पनि अबको उपरान्त हामीहरूले एक अर्कामा कुनै पनि कुरा नलुकाउने। लोग्नेले भनेछ, ल भन, आफ्ना मनमा लागेको कुराहरू अहिले भन्ने, कोही नरिसाउने, कोही रिसाउनु पनि पाउँदैन। लोग्नेले स्वास्नीलाई सोधेछ, हाम्रा जम्मा 10वटा सन्तान छन्, यो 10वटा मध्ये कान्छा छोराको अनुहार चाहिँ कुनै भाइहरूसँग पनि मिल्दैन। बुढी, यसमा कुनै चिट गरेको छ भनेदेखि भन, म रिसाउँदिनँ, म कुनै माइन्ड गर्दिनँ भनेछ। अनि बुढी चुप्पो लागेर बस्या बस्या भएछ। अनि बुढोले फेरि भनेछ, भन, म कुनै हालतमा माइन्ड गर्दिनँ, आफ्नो मनको कुरा जे छ त तिमीले चिट नै गरेको भए पनि म रिसाउँदिनँ भनेर भनेपछि अनि बुढीले भनेछ, त्यो हाम्रो कान्छो छोरो हो, तपाईँकै हो। एकजना शिक्षकले कक्षामा विद्यार्थीहरूलाई कथा सुनाउँदो रहेछ क्या। अनि कथा कस्तो थियो भनेदेखि कुनै एउटा गाउँमा नामुद चोर रहेछ। त्यो चोरले दैनिक रूपमा गाउँलेहरूको कहिलेकाहीँ कुखुरा चोर्ने, कहिलेकाहीँ बाख्रा चोर्ने, कहिलेकाहीँ के सामान चोर्ने, के सामान चोर्ने, फलफुल, अन्नहरू, मोबाइल आदि इत्यादि चोरेर चाहिँ वाक्कै बनाएको रहेछ। अनि एक दिन फेरि त्यो चोर चोर्न तयारी अवस्थामा थियो, उता परबाट पुलिसहरू आएछ र अनि त्यो चोरलाई चोर्न लागेको देखेर झ्याप्प पक्रेर लगेर जेलमा हालेछ। अनि शिक्षकले विद्यार्थीलाई भनेछ, ल भन त नानी हो, यो कथाबाट तिमीहरूले के शिक्षा पायो? अनि विद्यार्थीहरू जुरुक्क उठेर सबैले एकै स्वरमा भनेछ, सर, जहिले पनि चोर्नुभन्दा अगाडि पुलिस आएको छ कि छैन विचार पुर्याउनु पर्दो रहेछ सर। एउटा ठुलो नेता निर्वाचनमा उठेको थियो उम्मेदवारी भएर। जब निर्वाचन चल्दै थियो ऊ अचानक ढलेर मृत्यु भएछ। ऊ सरासर स्वर्ग पुगेछ। त्यहाँ पुगेपछि यमराजका दूतहरूले भनेछ, यमराज यसलाई नर्क पठाउँ कि स्वर्ग पठाउँ भनेछ। अनि यमराजले भनेछ, यसले पाप र धर्म दुइटै गरेको छ, यसलाई एक दिन नर्कमा एक दिन स्वर्गमा राखिदिउँ, अनि त्यस पछाडि अनि फेरि अर्को निर्णय गरौँला भनेर त्यो नेतालाई पहिलो रात नर्कमा पठाएछ। नर्कमा पठाउँछ त रमाइलो उद्यान पार्क, ठुलो टेबल कुर्सीमा बसेर मस्तले चिकन मटन रक्सीहरू खान पाएको, थुप्रै साथी समूहसँग मिठा मिठा कुरा गरेर रक्सी खान पाए। भोलिपल्ट त्यो नेतालाई स्वर्गतिर लगे। अनि स्वर्गमा पुग्छ त त्यहाँ सुनसान ठुलो महल, सबैजना भजन कीर्तन ध्यान गरेर बसिरहेको।
अनि त्यो नेता त त्यहाँबाट योभन्दा त त्यही नर्कै ठिक छ नि भनेर फरक्क फर्केछ र अनि यमराजलाई भनेछ, यमराज मलाई त नर्कै पठाइदिनुहोस् भनेछ। यमराजले पनि तथास्तु गरेर वरदान दिएछ, उसलाई नर्क पठाइयो। जब त्यो नेता नर्क पुग्छ त त्यहाँ त हिजोको जस्तो थिएन, त्यहाँ त सबै फोहोरै फोहोरले ढाकेको ठाउँ, थाङ्ने मुङ्ने मान्छेहरू चाहिँ त्यहाँ फोहोर केलाएर खोजी खोजी खाना खाइरहेको देख्यो। अनि त्यो देखेर अनि त्यो मान्छे रिसाउँदै यमराजलाई भन्छ, यमराज तपाईँले छल गर्नुभयो, हिजो त यही ठाउँ कति राम्रो थियो, आज किन यस्तो फोहोरै फोहोरले भरिएको ठाउँ भनेर त गर्जेछ। अनि यमराजको पाला पनि मुसुक्क हाँसेर भनेछ, नेताजी तपाईँले पृथ्वीमा जनतालाई भाषण दिँदाखेरि कति मिठो मिठो सपनाहरू देखाइदिएको थियो, पुरा गर्न सक्यौ? हो, त्यसैको परिणाम हो यो, अब तिमी नर्क भोग्न तयार हौ। जनतालाई दिएको आश्वासन। आज मात्रै म हाम्रो गाउँको नजिकैको बिहिबारे हाटमा गएको है घुम्नलाई भनेर। त्यो बजारमा घुम्दै थियो घुम्दै थियो, त्यो बजार निकै बाक्लो लागिरहेको थियो है, मान्छेको भिडामभिड थियो। म पनि हिँड्दै थिएँ हिँड्दै थिएँ, दायाँ बायाँ हेरेर रमाइलो। अनि त्यहाँनिर अलि पर भिडबाट एकजना मान्छेले कसेर करायो, मात्र 200 रुपियाँमा लानुहोस् जिन्दगीभरि बसेर खानुहोस्, मात्र 200 रुपियाँमा लानुहोस् जिन्दगीभरि बसेर खानुहोस् भनेर करायो। अनि मैले सोचेँ, ओहो के अफर आएछ यहाँ, 200मा किनेर जिन्दगीभरि बसेर खान पाइन्छ भनेदेखि त म पनि लानु पर्यो एउटा एउटा भनेर त्यतैतिर लम्केँ क्या। अनि गएँ, निकै भिड लागेको रहेछ मान्छे। त्यो भिडमा ठेलाम ठेल ठेलाम ठेल ठेलाम ठेल गरेर भित्र गएर यसो हेर्छु त मरे त्यसको बाउको, त्यहाँ त त्यो बच्चाले त यस्तो मुढाको बेचिरहेको रहेछ। तपाईँहरूमध्ये यदि कोही रक्सी खानुहुन्छ, रक्सी खाएर आफ्नो जीवन बर्बादीतर्फ जाँदैछ भने त्यस्ता मान्छेहरूको समूहमा आज त नखाउँ भन्दा भन्दा एउटाले खाउँ भन्छ, भो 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 भन्दा भन्दै एउटाले थपिदिन्छ। अब धेरै भो नखाउँ भन्दा पनि एउटा साथीले आएर मेरो भाग त खानै पर्छ भन्छ। त्यसो गर्दा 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 ओभरमाथि पनि ओभरफ्लो भइसक्छ। अनि त्यस्ता मान्छेको जिन्दगीमा के हुन्छ थाहा छ? घर परिवारमा कलह झगडा, धन सम्पत्तिको नाश, आफ्नो स्वास्थ्य त बिग्रियो बिग्रियो, सखापै भएर बिग्रिन्छ, अन्त्यमा मृत्यु पनि हुन्छ। यदि तपाईँहरूमध्ये कोही यस्ता खालका व्यक्तिहरू छ भनेदेखि त्यस्ता व्यक्तिलाई सुधारमा ल्याउनको लागि मसँग एउटा उपाय छ। त्यो रक्सी पिउँदै नपिउनु। एउटा धनी करोडपति मान्छे मरेछ र स्वर्गमा पुगेछ। स्वर्गको ढोकामा पुगेर उसले त्यहाँ ढोकेवालालाई, त्यो ढोकामा बसिरहेको मान्छेलाई सोधेछ, म पृथ्वीको एउटा धनी करोडपति मान्छे हुँ, मलाई यो स्वर्गमा प्रवेश चाहियो भनेर भनेछ। अनि त्यो स्वर्गको ढोकामा बस्ने मान्छेले भनेछ, तपाईँ स्वर्गमा बस्न लायकको कुनै एउटा खास के काम गर्नुभएको छ र भनेछ। अनि त्यो धनी मान्छेले भनेछ, मैले एकपल्ट भोकाएको भिखारीलाई 2 रुपियाँ दिएको छु र अर्कोपल्ट मेरो कारले ठक्कर दिएको एउटा घाइते बच्चालाई 1 रुपियाँ दिएको छु भनेछ। अनि त्यो स्वर्गको ढोकामा बस्ने मान्छेले भनेछ, अब अरू के के काम गर्नुभएको छ भनेछ। अनि त्यो धनी मान्छेले भनेछ, खास त अरू केही पनि थाहा भएन, सम्झना आएन भनेछ। अनि त्यो ढोकामा बस्ने मान्छेले अर्को मान्छेलाई बोलाएछ र अन्त ल भाइ यसलाई के गर्नु भनेछ। अनि त्यो अर्को चाहिँले भनेछ, ल यसलाई त्यो 3 रुपियाँ फिर्ता दिएर पठाउनुहोस् र यसलाई सिधा नर्कमा हालिदिनुहोस्।